नेपाल उद्योग वाणिज्य महासंघले चाहिँ नि जुन मङ्सिरदेखि हाम्रो चाहिँ नि व्यवसायीहरूको विरोध सुरु भयो देशभर, सडकमा आएर चाहिँ नि विभिन्न किसिमको नारा जुलुस विरोध सभाहरू गर्यो होइन। सरकारले भनौँ अब अनि नियामक निकायले चाहिँ के भन्छ माघदेखि यो चाहिँ सजिलो भएर जान्छ भन्ने कुराहरू भयो। तर चाहिँ नि माघमा 1% ब्याज घटायो भन्ने चाहिँ सुन्यौँ, तर त्यसको इफेक्ट बल्ल अहिले आउँदैछ है। अब अर्को कुरा चाहिँ नि अब अहिले चैतदेखि फेरि घटाउने ब्याङ्कर्स एसोसिएसनले निर्णय गर्यो भन्ने कुरा आएछ होइन। तर त्यसको इफेक्ट आउन पनि 3-4 महिना लाग्ने जस्तो छ। भन्दाखेरि हिजो ब्याजदर बढ्दा चाहिँ छिटो छिटो बढ्यो, 3 महिनामै दिएको चाहिँ माथि पुग्यो। अब अहिले चाहिँ घटाउँदाखेरि चाहिँ 3-3 महिनामा 1-1 प्रतिशतले घट्ने हो। बढ्दाखेरि पनि त्यसरी नै बढ्नु पर्थ्यो, घट्दाखेरि पनि त्यसरी नै घट्नु पर्थ्यो। यो पहाडी मुलुक हामी त पहाड चढ्न त गाह्रो हुन्छ नि, ढिलो चाहिँ ढिलो हुन्छ, झर्न छिटो हुन्छ जस्तो लाग्थ्यो। यो त ब्याजदर चढ्न चाहिँ छिटो चढ्ने रहेछ, घट्दाखेरि चाहिँ ढिलो हुने भन्ने महसुस व्यवसायीले गरेको अवस्था छ एउटा होइन। त्यस कारणले चाहिँ यो म यही क्रममा चाहिँ नि अब चाहिँ एक महिनामा चाहिँ नि विभिन्न चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घहरू भ्रमण गरेको छु मैले है। झन्डै 72वटा चाहिँ उद्योग वाणिज्य सङ्घमा पुगेको छु म देशभरकै होइन। त्यहाँ पुग्दाखेरि सबैको चाहिँ यो कुराहरू एकदमै गम्भीर रूपमा चाहिँ समस्या उठाएको छ यो ब्याजदरको विषयमा, चालु पुँजी कर्जाको विषयमा पनि। किन उद्योग वाणिज्य महासङ्घले ब्याजदरको विषयमा पनि ब्याज चाहिँ नि घट्नुपर्छ भन्ने कुरा चाहिँ गरे हो। यति नै निश्चित रूपमा यति नै तोक्ने भन्ने कुरा चाहिँ गरे होइन कि, तर ब्याजदर घट्नुपर्छ। जुन अहिलेको ब्याजदर छ त्यो ब्याजदर धान्न सक्दैन, किनभने नि व्यवसाय सुकेको छ, सङ्कुचित भएको छ, अर्थतन्त्रलाई नै सङ्कुचित बनाएको छ मौद्रिक नीतिको कारणले गर्दाखेरि। एक वर्षदेखि एउटा कन्जम्सनै घटाउने भनेर भनेको छ भने पनि अहिले उद्योग व्यापार छैन, बजार सुनसान छ, उद्योगको उत्पादन घटेको छ, बजारमा डिमान्ड छैन, माग छैन, उद्योगै बन्द गर्नुपर्ने अवस्था छ, मजदुर कटौती पर्ने गरिरहेको अवस्थाहरू छ सबै उद्योगहरूले। यो समस्या समाधान गर्नु पर्यो। राज्यले चाहिँ वास्तविकमा हामीले बुझे अनुसार चाहिँ अरू मुलुकहरूमा अर्थशास्त्रीहरू के भन्छन् भने मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि अर्थतन्त्र सङ्कुचन हुन लाग्यो भने मनी सप्लाई गरेर त्यसको कन्जम्सन बढाएर फेरि इकोनोमीलाई माथि ल्याइन्छ भन्छ। तर हाम्रो त मुलुकमा के भने सङ्कुचित बनाउनु लाग्यो अर्थतन्त्र। सबभन्दा गम्भीर समस्या यो हो। यो सङ्कुचित एकछिन मलाई सिद्ध्याउँ
कोभिडको बेलामा अलिकति बढी लिक्विडिटी छोड्दा पनि त्यो भयो कि त्यो प्र्याक्टिसलाई चाहिँ अहिले हेरिएको हो कि?
होइन भयो होला, कुनै बेला गल्ती पनि भएको छ, त्यो कुराहरू हामीले पनि महसुस गरेका छौँ। त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो कि चाहिँ नि बेसरी छोडिदिने। हाम्रो चाहिँ नि जुन छ यो राज्यको चाहिँ नि भनौँ न नियामक निकायको चाहिँ समस्या भनेकै यही हो कि बेसरी चाहिँ छाडा छोडिन्छ कि चाहिँ नियन्त्रण गर्नु पर्यो भने बेसरी नै नियन्त्रण गरिन्छ कि निचोरेर सब चिज निकाल्ने भन्ने किसिममा त्यो हुनु भएन। र मध्यबिन्दु लिनुपर्छ, त्यो मध्यबिन्दु लिएन। हामीले तत्कालीन अवस्थामा चाहिँ नि जुन छ यो निर्णयहरू गर्दाखेरि चाहिँ भने थियो यो सबै निर्णय चाहिँ एकचोटि नगरौँ, साइमल्टेनियसली गरौँ, हेर्दै जाउँ, परिस्थिति हेरेर गर्दै जाउँ भन्ने कुरा हो। आज चाहिँ जुन परिस्थिति आयो, अर्थतन्त्रै सङ्कुचित हुने, राजस्व चाहिँ घटेको छ, 1.5 खर्बले घटिसक्यो, बजेट कटौती गर्नुपर्ने अवस्थाहरू छ। यो अवस्था छ नि, यो अवस्था आउनुमा चाहिँ नि कसको गल्ती भयो त? हामीले त यो सचेत गरेको हो नि। असोज महिनादेखि पनि त हामीले भनेको अर्थतन्त्र जोगाउँ, त्यसलाई समयमा सचेत हौँ, ब्याज दरलाई चाहिँ नि पुनरावलोकन गरिनै पर्छ भन्ने किसिममा हामीले चाहिँ नि माग त भन्या हो नि, सबैलाई भन्या हो। आज व्यवसायीहरूले चाहिँ नि उसमा गरेको चाहिँ नि उसबाट केही पनि राहत नभएको देखेर अहिले फेरि सबै सडकमा आएछ। पछि हेटौँडामा पनि म पनि उपस्थित थिएँ, व्यवसायीहरू सडकमा थिए, पश्चिममा पनि त्यस्तै भइरहेछ, पूर्वमा पनि भइरहेछ। अहिले त देशभरबाट हाम्रो उद्यमी व्यवसायीहरू आएर सङ्घको अध्यक्षहरू नै स्वयं चाहिँ उपस्थित भएर यो गरिरहेको अवस्थाहरू छ। यस हुनाले के भने नि सबभन्दा हाम्रो अनुरोध के हो भने सरकार नियामक निकाय गम्भीर हुनु पर्यो। यसलाई चाहिँ नि एकदमै सिरियस इस्यु हो भन्ने कुरोमा हेरेर यसलाई समाधान गर्नुपर्छ। हामी निजी क्षेत्र तयार छौँ, बसेर संवाद गरेर यो समस्या निकोल गर्न चाहिँ तयार छौँ। यसको लागि सरकारलाई, नियामक निकायलाई हामी आह्वान पनि गर्न चाहन्छौँ।